सरकारले राहत प्याकेज बिना मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। न योजना छ न बजेट छ र सरकारले यो विपद सङ्कटग्रस्त घोषणा गरेर के सन्देश दिन खोजेको हो भन्ने प्रश्न गर्न। आज मधेसमा मान्छे पीडित छन् र सरकारले आश्वासन दिइरहेको छ। सरकारी निकायलाई थाहा छैन। प्रधानमन्त्रीजीले सार्वजनिक गरेको 500 डिप ट्युबवेलको बारेमा न सरकारी निकायलाई थाहा छ, न सिँचाइ विभागलाई थाहा छ, न खानेपानी निकायलाई थाहा छ। म सोध्न चाहन्छु, यसरी हावादारी आश्वासनले पीडितलाई राहत दिन्छ कि पीडितलाई दुखित बनाउँछ भन्ने प्रश्न गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ, सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर सार्वजनिक खरिद ऐन प्रभावित भएको छ, आकस्मिक दफामा गएको छ। सरकारको नियत राहत दिने हो कि त्यहाँ भ्रष्टाचार गर्ने भन्ने प्रश्न उठ्छ। आज काङ्ग्रेस एमालेका कार्यकर्ताहरू दौडिरहेका छन् अफिसहरूमा, मिलोमतोमा मनमानी गरिरहेको हामी हेरिरहेछौँ। भइरहेका विनियोजित रकमहरू दुरुपयोग भइरहेको सङ्केतहरू हामी पाइरहेका छौँ। कैयौँ पारदर्शिता चाहिएको बेला, सुशासन चाहिएको बेला आज मनमानी चलिरहेको छ, अपारदर्शी भइरहेका छन् र राहत नदिने, योजना नदिने, बजेट नछुन्ड्याउने र भइरहेको विनियोजित बजेटलाई प्रभावित गर्ने, मनपरी गर्ने जस्तो नियत प्रष्ट रूपमा देखिन्छ सभामुखजी। त्यसैले म यो संसदलाई गम्भीर हुन विशेष आग्रह गर्न चाहन्छु। हामी यदि सुशासनको लागि हो, पीडितलाई राहत दिनको लागि हो, यदि हामी सदाचारको लागि हो भने यो सरकारको कदम बदनियतपूर्ण देखिन्छ। राहत दिने उद्देश्यबाट प्रेरित छैन, भ्रष्टाचार गर्ने दिशाबाट प्रेरित छ। होइन भने पुष्टि गर्न सक्नुपर्छ। 500 डिप ट्युबवेल कहाँ गाड्ने, त्यसको लागि कति बजेट हो, अरू प्याकेजहरू जसरी एउटा पीडित भनिसकेपछि पीडितको लागि उपचार चाहिन्छ। उपचारको उपाय बिना कहिले पनि बिरामी निको हुन सक्दैन। बिरामी मरिसकेपछि तपाईँको उपचारको पनि काम छैन। आज 2 हप्ता जति भइसक्यो प्रधानमन्त्रीले घोषणा गरेको, त्यसको कुनै चाँजोपाँजो छैन। चाँजोपाँजो हामी के देख्छौँ भने सार्वजनिक खरिद